कुण्डलीमा नलेखिएको, कर्ममा नलेखेको पनि त्यस्तो अवस्थामा पुगेको मान्छेले त्यस्तो खालको एकदमै अप्रत्याशित घटनाहरू हुन आउँछ। अब जेरो पावर पनि हुन्छ, माइनस पावर पनि हुन्छ र प्लस पावर हुन्छ भनेर मैले ध्यानबाट तपोबलबाट ज्ञान पाएँ।
गुरुजी,
त्यस पछाडि मैले विभिन्न किसिमको औजार प्रयोग गरेर जमिनको कारण थियो, जमिनको माइनस पावरको कारण थियो। यस्ता पृथ्वीमा धेरै ठाउँमा छन्, कसैको अफिस कार्यालयहरू माइनस पावरमा हुन्छन्, कसैका जमिन घर त्यस्तो ठाउँमा हुन्छ। त्यस्तो जमिन त्याग्नु बाहेक अर्को अब न्युट्रलमा ल्याउन सकिन्छ। त्यो माइनस पावरलाई न्युट्रलमा ल्याउँदाखेरि स्वयं घरको घरवालाको घरलाई चाहिँ न्युट्रलमा ल्याउन सकिन्छ र त्यो फाइदा भयो। तर एउटा कोठामा बस्नेले अलिकति त्यो न्युट्रलमा ल्याउनलाई कुण्डली।
मान्छेहरू अब काठमाडौँमा एउटा कोठामा बसेका हुन्छन्, एउटा फ्ल्याटमा बसेका हुन्छन् होइन। अब त्यो घरको ऊर्जाले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा कति धेरै प्रभाव परिरहेको हुन्छ होइन। अब उहाँहरूको समस्या देख्दा पनि त्यो फिल भयो। खासमा त्यो कसरी थाहा हुन्छ, कस्तो लक्षण आयो भने चाहिँ हामीले त्यो कोठाहरू छोड्नै पर्ने हुन्छ, त्यो फ्ल्याट छोड्नै पर्छ गुरुजी?
धन्यवाद, आशीर्वाद दिन चाहन्छु सम्पूर्ण तपाईँका परिवार लगायत तपाईँका सबै टिमलाई। प्रसङ्ग वैदिक सनातनी धर्म अनुसार मानव कल्याणको लागि अथवा मानव जीवन यो जगतमा यो जीवन कसरी सञ्चालन हुन्छ, यसको लागि विधान प्रावधान के के छन् भन्ने प्रसङ्ग अनुसार वेदसम्मत धर्मसम्मत चल्ने व्यक्तिहरूलाई प्राय शान्ति नै मिलेको हुन्छ, सबै कुराहरू राम्रो हुन्छ। तर पनि जमिनमा प्लस पावर र माइनस पावर हुँदो रहेछ। त्यो चाहिँ एक खालको वास्तु दोष भनिन्छ, तर यो प्लस पावर र माइनस पावर चाहिँ वास्तुविदहरूले चेक गर्न सक्दैनन्। दक्षिणमुखी ढोका भएका, ईशान कोणमा चाहिँ किचन भान्सा कोठा राखेका छन् भने, ईशान कोठामा चाहिँ बाथरुम राखेका छन् भने, ईशान कोणमा चाहिँ घरको भर्याङ राखेका छन् भने, यस्ता यस्ता कुराहरू चाहिँ वास्तुविदहरूले पत्तो लगाउन सक्छन्। तर यो माइनस पावर र प्लस पावर चाहिँ पृथ्वीको विभिन्न ठाउँमा हुन्छन्। त्यो माइनस पावरमा बसेपछि चाहिँ ऊर्जाहीन बनाइन्छ त्यो जमिनले, अनि मानिसहरूको समस्या अनि त्यो घरमा सबै कुराहरूको समस्या आउँछ। जस्तै तत्काल अब मेरो आश्रममा यहीँ पनि दुईजना भक्तहरू छन्, अहिले उहाँहरूले शरम मान्नुहुन्छ, अनुहार त देखाउन चाहन्न, तपाईँले यहीँ प्रत्यक्ष देख्नुभयो दुईजना उहाँहरू हुनुहुन्छ।
हजुर, पक्कै पनि।
त उहाँहरूको यहाँ कोटेश्वर नजिकै उहाँहरूको कपडा व्यवसाय छ। उहाँको श्रीमान श्रीमती परिवार एउटा कोठामा बसेको 17 वर्ष भयो। त्यो 17 वर्षको समयमा के के क्षति भयो त भन्दाखेरि श्रीमान श्रीमतीको दाम्पत्य जीवन तलमाथि भएर श्रीमान अहिले कुमारी पार्टीतिर गएर बसेका छन् र उनले छोराछोरी हुर्काएर बसेकी छन्। तर श्रीमानसँगको त्यो सम्बन्ध टाढा रह्यो, एउटा क्षति। अर्को क्षति छोरीको विवाह पछाडि ज्वाइँसँग सम्बन्ध विच्छेद भयो। अर्को क्षति जेठो छोरा 1-1.5 वर्षसम्म भात खाने नखाने नबोल्ने, यो खालको समस्या भयो। त्यो मैले उपचार गरेर अहिले अलिकति शान्ति अवस्थामा आएका छन्। र अर्को छोरा छन्, कान्छो छोरा दुबईमा गएका थिए, बिचैमा फर्केर आउनु पर्यो भने यो खालको समस्या छ र उनको व्यवसाय एकदमै तहसनहस छ, कतै पनि सुधार छैन। र प्रत्येक व्यक्तिको उनको स्वयंको र उनका छोराको सबैको शरीरमा ऊर्जा चेक गर्दाखेरि ऊर्जा छैन, जिरो छ। भनेको मतलब त्यो जमिनको कारण थियो, जमिनको माइनस पावरको कारण थियो। यस्ता पृथ्वीमा धेरै ठाउँमा छन्, कसैको अफिस कार्यालयहरू माइनस पावरमा हुन्छन्, कसैका जमिन घर त्यस्तो ठाउँमा हुन्छ। त्यस्तो जमिन त्याग्नु बाहेक अर्को अब न्युट्रलमा ल्याउन सकिन्छ। त्यो माइनस पावरलाई न्युट्रलमा ल्याउँदाखेरि स्वयं घरको घरवालाको घरलाई चाहिँ न्युट्रलमा ल्याउन सकिन्छ र त्यो फाइदा भयो। तर एउटा कोठामा बस्नेले अलिकति त्यो न्युट्रलमा ल्याउनलाई अलिकति खर्च लाग्छ, लार्ज खर्च लाग्छ। त्यो एउटा भाडामा बस्नेले त्यो पुरै घरको जिम्मेवार त लिन सक्दैन। अनि त्यसकारण मैले त्यो कोठामा बस्नेलाई चाहिँ मैले त्यो कोठालाई सर भनेर आदेश दिन्छु।
अब आजदेखि उहाँहरू तयार हुनुहुन्छ, सर्नुहुन्छ नि?
अब उहाँहरू जस्तै उहाँहरू दुईजना हुनुहुन्छ,
आमा र छोरा हुनुहुन्छ यति बेला।
आमा छोरा सबैजना सर्छौँ अब।
सबै पीडित हुन्। यी अहिले अनुहार देखाउन चाहँदैनन्, यी आवाज सुनिहाल्नुभयो। यी दुईजना आमा छोरा हुन्, यी दुई पीडित छन्। यी सबै यो कथा छ। यी अहिले नजिक भएका भक्तहरूको पीडा, यी कोटेश्वर नजिकै यिनीहरूको
पसल छ।
कपडाको व्यवसाय छ। तर यो खालको क्षति भएको छ, काम चले यस्तै दुःख सुख काम चलेको छ, तर श्रीमानसँग क्षति भयो, ज्वाइँ छोरीको क्षति भयो, छोराको त्यो स्वास्थ्यमा क्षति भयो, अर्को छोराको व्यवसायमा क्षति भयो, सबैले यस्तो खाए। कारण त्यो माइनस पावरमा। तर फेरि दिमाग यस्तो बनाइदिएको हुन्छ कि सबै उल्ट्याएर अब यिनलाई अहिले त्यो कोठाबाट सर भन्यो भने उनी भन्छन् मलाई त्यहाँ टोयलेट नजिक छ, सजिलो छ भन्छन् होइन। त्यो भन्नु भनेको नै समस्याको समाधानतिर अझै पनि दिमाग गएकै छैन, त्यस्तो बनाइदिन्छ माइनस पावरले। यसको विडम्बना यो छ। त्यसकारण ऊर्जा कुनै ठाउँमा हुन्छ, भगवानको कृपावश ऊर्जावान जमिनमा बसे भने त्यो एकदमै सुस्वास्थ्य दीर्घायु हुन्छ। ऊर्जाहीन भएको ठाउँमा माइनस पावरमा बस्यो भने मानिसहरू अस्तव्यस्त जीवन बिताएका हुन्छन्। यही छ फरक।
त्यो त निद नआउने यी विविध समस्याहरू पनि हुन्छ होला।
त्यो त दाम्पत्य जीवनको समस्या आउन सक्छ, व्यवसाय जान सक्छ, ठुल्ठुला मुद्दा लाग्न सक्छ, बलात्कारको केस लाग्न सक्छ। हुन त गल्ती गरेको हुन्छ, तर गल्ती नगर्ने, कुण्डलीमा नलेखिएको, कर्ममा नलेखेको पनि त्यस्तो अवस्थामा पुगेको मान्छेले त्यस्तो खालको एकदमै अप्रत्याशित घटनाहरू हुन आउँछ।
अब गुरुजी लामो समयको तप र जपपछि
र एउटा कुरा के छ भने यस्तो माइनस पावरमा बसेका व्यक्तिहरू चाहिँ कुनै धामी झाँक्रीकामा गए भने हो त्यहाँनिर चाहिँ नि डङ्किनले बिगारेछ, बोक्सीले बिगारेछ, धामी झाँक्रीले बिगारेछ, वीर लागेछ, मसान लागेछ भनेर हेर्दा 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 डक्टरकामा चेक गर्यो, एक्सरेमा केही देखिँदैन, बिमार ठिक छ, ऊ असन्चो छ, पीडित छ। र धामी झाँक्री कहाँ गयो भने पनि केही देखिँदैन, ऊ पीडित छ। यस्तै केसमा, यो माइनस पावरको केसमा केही देखिँदैन, त्यहाँ पीडा भोगिरहेका हुन्छ।
अब मलाई थाहा छ हजुर तप र जपकै कारणले गर्दाखेरि नै हजुरलाई कहाँको ऊर्जा कस्तो छ भनेर चेक गर्ने यन्त्र पनि छ हजुरसँग, प्लस हजुरले ध्यानले पनि देख्नुहुन्छ, प्लस त्यहाँ गएपछि हजुरलाई त्यो पनि थाहा हुन्छ। तर अब कतिलाई लाग्न सक्छ वास्तुको ज्ञान त अवश्य हुनु नै पर्यो, त्यो हजुरलाई छ पनि। जस्तै हजुरले कस्तो खालको ज्ञानले गर्दाखेरि चाहिँ त्यो ऊर्जा थाहा पाउनुभयो भनेर हजुरको सेक्रेट?
नै यो त बडो मेरो लागि त सजिलो हो, किनभने यो थाहा छैन, नेपालमा छैन।
नेपालमा यो थाहा छैन नि त मान्छेहरूलाई, मात्रै वास्तुविद छन्।
यो पृथ्वीको विभिन्न स्थानमा माइनस पावर र प्लस पावर हुँदो रहेछन् भनेर मैले 16.5 वर्ष तपस्या गरेपछि पत्तो पाएको। यो चाहिँ यन्त्रले पनि थाहा पाउन सकिने रहेछ, तर सुरुमा मैले के ज्ञान पाएँ भने मानवलाई यसरी क्षति पुर्याउँछ यो माइनस पावरले। पृथ्वीमा जेरो पावर पनि हुन्छ, माइनस पावर पनि हुन्छ र प्लस पावर हुन्छ भनेर मैले ध्यानबाट तपोबलबाट ज्ञान पाएँ। त्यस पछाडि मैले विभिन्न किसिमको औजार प्रयोग गरेर चेक गरेँ, हो रहेछ। त्यसकारण मैले चेक गर्ने अब प्लस पावरमा चेक गर्ने ऊर्जावान हुँदो रहेछ शरीरलाई, ती मान्छेहरू पोजिटिभ भाइब्समा आउँदो रहेछन्, प्रगति भइरहेको हुँदो रहेछ। जिरो लेभलको जमिन पनि हुँदो रहेछ, जिरो लेभलमा बसेका नराम्रो न दुइटै ब्यालेन्समा बसेका हुँदो रहेछन्, न्युट्रल बसेका हुँदो रहेछन्। अनि माइनस पावरमा लागेका मानिसहरू चाहिँ एकदमै नेगेटिभ सोच विचार सबै विपरीत जाने, दक्षिणमुखी जस्तो भएर जाने, अनि एउटा काम गर्यो अर्को हुने, बलात्कारको केस लाग्ने, आरोप लाग्ने, अप्रत्याशित घटनाहरू हुने, ठुल्ठुलो पदमा भएका प्रमोसन नभएर डिमोसन भएर जाने, यी आदि सबै घटना हुँदो रहेछ। अब त्यसमा त मैले तपोबलबाट जसरी थाहा पाएँ, त मलाई त थाहा हुन्छ कि त्यो जमिन अँध्यारो छ अथवा त्यहाँ गएपछि ऊर्जा हुँदैन। जस्तो अहिले झ्रङ्ग गर्दाखेरि ऊर्जा आउँछ भने त्यो जमिनमा बस्दा ऊर्जा नै आउँदैन। त्यसमा विभिन्न औजारहरू प्रयोग गर्दाखेरि त्यो औजारले पनि पत्तो पाएँ, यसरी नै पत्तो पाएँ। यो।